हाई, नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरूलाई? आज म चाहिँ साथीहरूले बोलाउनु भएको थियो क्या, उता साथीहरूको भिसा लागेछ पोर्चुगलको। अनि ल राजकुमारजी, तपाईँ पनि आउनुहोस् भन्नुभयो। अनि म त आउँदिनँ हौ भनेको, आउनु न आउनु अरे, कता हो भनेको, उता ठमेलमा आउनु न दरबारमार्गमा अरे। म केही खाँदिनँ, म किन आउनु बेकारमा, तपाईँहरू बिस्तारै जानु भनेको। साथीहरूले मानेनन् क्या, जसरी भए पनि आउनुपर्छ भन्नुभयो। अनि खोकी लागिरहेको थियो मलाई। अनि खासै गरी रक्सीहरू चाहिँ म खाँदिनँ। अनि खुकुरम चाहिँ जाडोको बेलामा खोकी धम्की चाहिँ हराउँछ भन्छन् हाम्रो, सुनेको थिएँ मैले। खुकुरम खाँदा चाहिँ खोकी लागेको चाहिँ हराउनै हराउँछ, चिसोको सर्दीले गरेर खोकी लागेको हो, तातो तातो खुकुरम खाँदा हराउँछ भन्नुभयो। अनि त्यही भएर लौ त भनेर गयो दरबारमार्गमा एउटा सानो होटलमा, खै होटल नाम पनि के हो खै, साथीहरू बसिरहेको थियो। अब यो साथी चाहिँ अब तिनजना साथी हो, अब एकजना दुईजना तिनजना साथी चाहिँ पोर्चुगल जाने साथी, म चाहिँ नेपालमा बस्ने। अनि ल बङ्गुरको सेकुवा, अनि त्यसपछि खुकुरम चट्ट लियो होइन, चट्ट लिएपछि ल खाऊ न खाऊ भन्यो। अनि साथीहरूको सम्झनामा भिडियो बनाएको। अब खासै भिडियो नबनाउने थियो अब, किनभने अब साथीहरूलाई पनि अब धेरै वर्षपछि भेटेको नि त, लगभग 10-12 वर्ष अगाडिको साथीहरू, मलेसियामा पहिले मलेसियामा भेटेको साथीहरू त्यही भेटेको नि त। अनि त्यही भएर अनि भेट्न गएको, अनि जस्ट सानो रमाइलो गरेको भनौँ न, अब सम्झनाको लागि पनि हुन्छ भनेर। अब मैले चाहिँ अब भिडियो खिचेर राखौँ भन्दाखेरि अब भिडियो खिचेर मलाई के राख्नु होइन, अब हराइहाल्छ त्यो त। त्यो युट्युबमा हालेपछि त अब सबैले देखिन्छन् र सम्झनाको लागि हुन्छ भनेर। अब कहिले भेट्ने हो, अब 4-5 वर्ष पछाडि भेट्ने होला। त्यही भएर यो भिडियो हालेको। अनि अब साथीले चाहिँ रक्सी लागे जस्तो छ, क्यामेरा राम्रो मिलाउनु न भनिरहेको छ मलाई फेरि। अनि हेरिरहेको छ अब नाच्ने रे अब हेर, अब गीत बजाइरहेको छ पछाडितिर। अनि हो अब गीत लैजाउला तिमीलाई ठमेल बजार, लगाइदेऊला चोखो पियार भनेर गीत गाएर गइरहेछ। अनि नाचिरहेछ, रक्सी पनि देखाइरहेछ। लगाइदेऊला तिमीलाई ठमेल बजार, ट्याक्सी कुदाउँदै लगाइदेऊला चोखो पियार भनेर पुरै गीत बजाएर नाचिरहेछ है। अब झिल्के पाराले पुरै झ्याप भइसकेको छ नि केटो त। अब मलाई पनि नाच्नु मन लाग्यो, त्यही भएर म पनि यसो हल्का हातको इसारा दिएको। अब है यस्तै हो। एकजना चाहिँ निराश भइरहेछ टाउकोमा हात राखेर, बिचरा पोर्चुगलमा काम पाउँदैन रे, कहाँ जाने मात्रै हो नि, के गर्ने होला, नयाँ रहेछ बिचरा ऊ चाहिँ, नयाँ रहेछ। अनि र दुईजना चाहिँ पुरानो 7-8 वर्ष 9-10 वर्ष भएको रहेछ। यतापट्टि अघि टाउकोमा हात राख्ने चाहिँ नयाँ रहेछ, त्यही कारणले चाहिँ नयाँलाई चाहिँ अलिक गाह्रो छ नि काम पाउन, त्यही भएर। खासै धुम्रपान लाग्यो स्वास्थ्यको लागि हानिकारक हो, तर मैले चाहिँ यो धुम्रपान मदिरापान स्वास्थ्यको लागि हानिकारक छ, तर मैले खुकुरम चाहिँ कहिले कहिले पिउँछ, सधैँ पिउँदिनँ। त्यसको लागि अनर्थ नसोच्नु होला होइन। अब पहिला पहिला त उमेरमा त खायो नि त, बियर खाइयो, जाँड रक्सी दुनियाँ दिवाना खायो होइन, तर अहिले छोडेँ नि त मैले। अब बुढेसकालले छोइहाल्यो, त्यही भएर खुकुरम चाहिँ कहिले कहिले जाडो महिनामा चट्ट पिउँछौँ होइन, रमाइलो गर्छौँ, साथीभाइसँग रमाइलो गर्छौँ, यस्तै त हो नि ब्रो भने जस्तै।
अब यस्तै भइरहेछ जिन्दगीमा उकाली ओह्राली। अनि उहाँहरूको तिनजनाको घर चाहिँ एउटाको चाहिँ पोखरा, त्यो फोन लगाउने कल्पना रातो कल्पना लगाउनेको पोखरा, फेरि क्याप्टेनजीको चाहिँ चितवन, यताको चाहिँ सर्लाही कहाँ कहाँ भन्दै थियो अनि भनिरहेको थियो। अनि गफ भनिरहेको छ अझ। मेरो गफमा केटाहरू मक्खै फेरि आमा है। अब पोर्चुगल जाने चाहिँ तिनजना होइन, तिनजना मलाई खुवाइराखेको छ। फेरि मेरो गफ सुन्ने फेरि दुईजना आनन्दले। यस्तो हो केटाहरू, पोर्चुगल गएर तिम्रो पैसा कमाएर के काम होइन। साथीभाइलाई यसरी खुवाउनुपर्छ बेला बेलामा, साथीभाइलाई यसरी बोलाउनुपर्छ, अनि पो रमाइलो हुन्छ। त्यही भएर मलाई पोर्चुगल गएर पैसा टन्न कमाउँछ। नेपाल आएर साथीभाइले चिनेन भने त के काम त। साथीभाइले चिन्नु पऱ्यो, बेला बेलामा बोलाउनु पऱ्यो, खुवाउनु पऱ्यो, अनि पो साथीहरूको सम्बन्ध रहन्छ त भनेको। साथीहरू हाँसिरहेको छ फेरि, हा हा हो यार। उता फेरि दाइले खतरा क्या गर्लफ्रेन्डसँग गफ गरिरहेको छ क्या, कुरा गरिरहेको छ गर्लफ्रेन्डसँग, गर्लफ्रेन्डसँग कुरा गरिरहेको छ। हेर्नुहोस् त अब अझ बिचरा घरमा अब को होला होइन, साथीभाइहरू होला। गर्लफ्रेन्डसँग के को अब कुरो गरिरहेको छ। तिमी गर अब, तिमी आफै गर के। ए गीत बजा भनेको, गीत चाहियो अरे, गीत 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 चाहियो अरे दाइले चाहिँ, त्यही भएर गीतको लागि चाहिँ गीत बजाऊ भनिरहेछ। त्यस्तै हो, मजाले गीत बजाऊ भनिरहेछ अनि गीत गाउन थालिरहेछ। अनि अब खासै होटल त शान्त रहेछ, सुनसान रहेछ, खासै ठुलो त्यो पनि छैन रहेछ।